रुपन्देहीमा भूमि आयोगको काममा नापी प्रमुखले असहयोग गरेको अध्यक्ष थापाको आरोप। रुपन्देही जिल्लाको भूमि समस्या समाधान आयोगका अध्यक्ष कुमार थापा मगरले नापी कार्यालय प्रमुख मणिप्रसाद रेग्मीलाई असहयोग र तिरस्कारको आरोप लगाएका छन्। अध्यक्ष थापाले जिल्ला नापी कार्यालयका प्रमुख रेग्मीको असहयोगका कारण पछिल्लो 5 महिनादेखि आयोगले कुनै काम गर्न नसकेको बताएका हुन्। आज सामाजिक सञ्जाल फेसबुकमा 16 मिनेट लामो भिडियो पोस्ट गर्दै उनले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी परिवारलाई जग्गा वितरणको प्रक्रिया पुरै प्रभावित भएको गुनासो गरेका छन्। भूमि समस्या समाधान आयोग रुपन्देही नापी प्रमुख मणिप्रसाद रेग्मीको असहयोग र तिरस्कारको कारण 5 महिनादेखि भूमि आयोगले काम गर्न नसकेकोमा सम्पूर्ण भूमिहीन सुकुम्बासी र अव्यवस्थित परिवारप्रति क्षमा माग्दै अब भूमि समस्या समाधान आयोगबाट आफूहरू बिदा लिने गरेको समेत बताएका छन्।
फागुन महिनाभरिमा प्राविधिक सर्वेक्षकहरू यहाँ आइसकेपछि हामीहरूले 2000 चाहिँ यो चैतको 10 गते हामीले बुटोल उपमहानगरपालिका 11 नम्बर वडाको टप मजुवा जहाँको धेरै सुकुम्बासी बस्तीहरू भएको ठाउँबाट हामीले नापजाँच सुरु गऱ्यौँ र त्यही हिसाबले गर्दाखेरि हामीले टोटल यो 16वटा पालिकामा नापजाँच मात्रै प्रमुख कुरो होइन भनेर हामीले के गर्यौँ भने यो फागुनको 23 गते हामीहरूले चाहिँ सबै 16वटै पालिकाका प्रमुखहरू, भूमि शाखाका प्रमुखहरूलाई राखेर हामीहरूले वर्तमान अवस्था र दिगो समाधान विषयको एउटा अन्तर्क्रिया कार्यक्रम हामीहरूले यही हलमा कार्यक्रम राखेर उहाँहरूलाई एउटा जानकारी दिने काम गर्यौँ। र त्यसमा मात्रै भएन, सम्पूर्ण 105वटै वडा अध्यक्षहरूलाई पनि कम्तीमा आयोगको बारेमा, अहिलेको नियमको बारेमा प्रशिक्षण दिनुपर्छ भनेर केन्द्रबाट प्रशिक्षकहरू, केन्द्रीय टोलीहरू ल्याएर हामीहरूले 81 चैत 15 गते गाउँपालिका सिआरीको हलमा हामीहरूले एउटा प्रशिक्षण चलायौँ र अनि अलिकति नअटेका देवदह, तिलोतमा, सैना मैना र यो बुटोल उपमहानगरपालिका भित्रका वडा अध्यक्षहरू लगायत भूमि शाखा प्रमुख र मेयर उपमेयरहरूलाई चाहिँ हामीले बुटोल उपमहानगर हलमा प्रशिक्षण कार्यक्रम दियौँ र तीव्र रूपमा हाम्रो कामहरू भइरहेको थियो। र लगभग हामीहरूले यो सुशीला कार्की को सरकार बन्नुभन्दा पहिला हामीहरूले लगभग 58,000 जति हामीहरूले नापजाँच गऱ्यौँ र त्यही हिसाबले हामीहरूले के छ भने पहिलोचोटि हामीले असारको 22 गते हामीले कञ्चन गाउँपालिकामा 851 पूर्जा तयार गरेको थियौँ। त्यो मध्येमा 421 जनाले बुझेर लैसक्नु भएको छ। त्यसै गरी हामीहरूले चाहिँ त्यो खारिज हामीले देवदहमा पनि हामीहरूले लगभग त्यही हिसाबले देवदहमा पनि हामीले चाहिँ पूर्जा तयार गरेका थियौँ, 788 पूर्जा तयार गरेका थियौँ र त्यो पूर्जाहरू तयार हुँदा सैना महिनामा पनि हामीहरूले 165 पूर्जा तयार गरेका थियौँ। सिआरीको 11वटा पूर्जा हामी बाँडिसकेका थियौँ। तर खारिज भइसकेपछि हामीहरूले अब भोलि पर्सि बाँड्ने भन्ने बेलामा हामीहरू खारिजमा पऱ्यौँ र फेरि केन्द्रबाट हाम्रो भूमि आयोगले सर्वोच्च अदालतमा मुद्दा हालिसकेपछि सर्वोच्च अदालतबाट हामीहरूलाई फेरि पुनर्स्थापना हुने काम भयो। पुनर्स्थापना भइसकेपछि अनि हामीहरूले पहिलोचोटि हामीले पुसमै होला, पुसको 20 गते होला होइन, पुसको 9 गते चाहिँ मन्त्रालयबाट हामीहरूले एउटा पत्र आयो, कामकाज गर्नु भनेर पत्र आइसकेपछि अनि हामीले सबै हामीहरू विघटन हुनुभन्दा पहिला यहाँ भएका सम्पत्तिहरू सबै जिन्सी सामानहरू, हाम्रो साधन स्रोतहरू सबै हामीले नापीलाई बुझाएका थियौँ र त्यो नापीलाई बुझाइसकेपछि आइसकेपछि हामीहरूले चाहिँ 20 गते एउटा बैठक बसेर नापी कार्यालयको हाकिम नयाँ आउनुभएको छ मणिप्रसाद रेग्मी भन्ने, उहाँको तर्फबाट हामीले बुझाएका सामानहरू र जिन्सी सामानहरू चाहिँ हामीहरूलाई दिने काम भयो त्यो बैठकबाट। र हामीहरूले त्यति बेला के छ भने बडो मेहनतको साथमा हामीहरूले त्यति बेला एउटा आयोगको नाममा एउटा गाडी पनि थियो र त्यो गाडी पनि हामीले बुझाएका थियौँ। तर हाम्रो रूपन्देही जिल्लाको मणिप्रसाद रेग्मी जुन सदस्य सचिव हुनुहुन्छ उहाँले अब त्यो उहाँको असहयोगले गर्दाखेरि हामीले काम देखाउन सकेनौँ र लगभग अहिले राजस्व निकाल्न बाँकी रहेकाहरू र देवदह, कञ्चन, बुटोल उपमहानगरपालिका 11 नम्बरको देवदहको अनि त्यसै गरी सैना महिनाको धेरै तयारी अवस्थामा रहेका छन्। 15-20 हजार त हामी लगभग 2 महिनाभित्रमा हामी बाँड्न सक्छौँ। प्रक्रिया के हुन्छ भने मान्छेले झट्टै हेर्दाखेरि आयोगले काम गरेन भन्ने पर्छ, तर अहिलेको यो आयोग कस्तो बनिएको छ भने म आम जनसमुदायलाई जानकारी दिन चाहन्छु। आयोगको अध्यक्षता हामी 4 जना भए पनि 5 जना नेपाल सरकारको कर्मचारी हुनुहुन्छ। त्यसमा चाहिँ नापीको प्रमुख चाहिँ सम्बन्धित जिल्लाको प्रमुख चाहिँ सदस्य सचिव हुन्छ, मालपोतको हाकिम हुन्छ, डिएफओ साहब हुनुहुन्छ, अनि जिल्ला समन्वय समितिको अधिकारी हुनुहुन्छ, त्यसरी जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि हुनुहुन्छ। यसरी 5 जना उहाँहरू, 4 जना, हामी 9 जनाको कमिटी हुन्छ। र यो सुरुमा चलन के हुन्छ भने सम्पूर्ण यो काम छिटो गर्ने कि ढिलो गर्ने भन्ने कुरो आयोगको हातमा हुँदैन। त्यो काम भनेको स्थानीय तहको हातमा हुन्छ। जति छिटो स्थानीय तहले तत्परता देखाउन सक्यो, जति छिटो स्थानीय तहले काम गर्न चाह्यो त्यति छिटो हुने कुरो। जस्तै देवदहमा हेर्नुहोस्, कञ्चनमा हेर्नुहोस्, उहाँले चाँडो चाँडो पूर्जा बाँड्नुभयो। र त्यसले गर्दाखेरि के छ भने सबभन्दा पहिला कुन ठाउँमा वितरण गर्न मिल्ने भनेर छनौट गर्ने ठाउँ छनौट गर्ने चाहिँ ओडाले गर्छ। त्यही भएर मैले आम रूपन्देहीवासीलाई के भन्नुहुन्छ भने हाम्रो भूमि समस्या समाधान आयोगको तर्फबाट अहिले 5 महिनाबाट हामीहरू निष्क्रिय रूपमा रहेका छौँ। अफिसमा आउने हाजिर लाउने काम मात्रै भएको छ। तसर्थ यो किसिमको प्रवृत्ति रह्यो भने यसले राजस्व पनि राज्यलाई पनि घाटा छ।